आज चाहिँ हामी यहाँ भोटेचौतारा हाम्रो मनशिला बहिनीको घरमा सेलरोटी बनाउँदैछिन् माइली बुहारीले।
सक्दिनँ मैले। सेलरोटी पकाउँदै, तर मैले फर्स्ट ट्राई गरेको होइन
ल, फर्स्ट टाइम रोटी कस्तो भयो? गोलो भयो।
खै।
ओ दामी दामी दामी।
First try.
यता चाहिँ मनशिला गुरुङले हालेकी बनाएकी टु।
तासियो दिदी, एकछिन उठिन दिनु।
यो चाहिँ माइली गुरुङले बनाएकी सेलरोटी।
सेलरोटी।
खान मनलाई सम्पर्क राख्नु होला। ल,
सेलरोटी।
मनशिला बहिनीको कौसी खेती, फलफुलको रुख। अब चाहिँ म माथितिर जान्छु, के के छ हाम्रो बहिनी ज्वाइँको ढलानमा। ओहो, यहाँ चाहिँ यति मिठो फल। ल, खाने बेला अलि 2-3 दिनमा हुन्छ। कस्तो मजासँग फलेको रहेछ ड्रागन फ्रुट। अनि अरू के छ? ओ, यहाँ पनि रहेछ। ल, कस्तो ठुलो रहेछ त, मजाको, कस्तो मजासँग फलेको रहेछ। यो चाहिँ चिरे खुर्सानीको। यहाँ चाहिँ के के सुकाइछिन् है, मसला, मकै सबै सुकाएको, घाम लागेको छ। यहाँ चाहिँ डल्ले खुर्सानी, यो चाहिँ सबभन्दा फेभरेट पनि फलेको छ। चाहिँ इन्टरनेसनल एयरपोर्टको आयाम नजिक छ हाम्रो बहिनीको घर। ल हेर्नुहोस्, बुद्धहरू उडेको काठमाडौँ गएको। ल, 2083 साउनको 13 गते, आज 13 हो कि 14 हो? 13 हो। बुधबारको दिनमा आजबाट यहाँ मजेरी पाटन पनि भनिन्छ, भोटे चौतारा भनेर विशेष गरी चिनिने भोटे चौतारा भन्ने ठाउँ यही हो। यहाँ चाहिँ आजबाट यही 14 नम्बर वडा हो यो। यहाँ चाहिँ आजबाट उता तराईतिर लाग्छ नि हाट बजार, त्यस्तै हाट बजार बुधबार बुधबार गर्ने गरेको रहेछ। आजबाट चाहिँ आज फर्स्ट रहेछ। हेरौँ अब 3 बजेबाट भनेर। ल, यहाँको बासिन्दाहरूले आफ्नो आफ्नो के तरकारीहरू, अब भनौँ न आफूले के के जानेको छ, आफूले के के गर्न सिप छ, त्योहरू चाहिँ यहाँ बजारमा बिक्री गर्नलाई यही 14 नम्बर वडा भोटे चौतारामा आजदेखि सुरु हुन गइरहेको छ। ल, अब चाहिँ बुधबार बुधबार हरेक बुधबार हाट बजार लाग्ने यहाँ भोटे चौतारामा। ल, हजुरहरू आउनुहोस् है सबैजना। म एकछिनपछि जान्छु, अहिले चाहिँ बल्ल रेडी हुन लागिरहेको छ, सामानहरू बोक्दैछ। म चाहिँ अब केही छिनपछि म जानेछु अनि देखाउने छु हजुरहरूलाई कस्तो हुन्छ, कस्तो फर्स्टचोटिको हाट बजार। तर हाम्रो यो पोखरातिर त हुँदैन नि त, मधेस तराईतिर हुन्छ होइन। यहाँको के गर्न लागेको छ यहाँको मान्छेहरूले, यहाँको बासिन्दाहरू, 14 नम्बरको बासिन्दाले भरे म एकछिनपछि जान्छु अनि देखाउने छु हजुरहरूलाई। यही भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाट बजार लाग्ने ठाउँ चौतारा, हेर्नुहोस् कस्तो हरियाली। मजेरी पाटन 14 नम्बर वडा, इन्टरनेसनल एयरपोर्ट पोखराको। ल, यो पारी चाहिँ स्कुल, बोर्डिङ स्कुल, शान्ति निकुञ्ज के भन्नुहुन्छ। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ खेल्दैछन्। बुहारीले चाहिँ यहाँ सेलरोटी पकाउँदैछिन्। कतिवटा पाक्यो?
पाकेपछि सन्नै धेरै भयो, सन्नै धेरै।
सेलरोटी बनाउँदैछिन्।
गरे कि बिचरा सुतेको हेर्नु, यस्तो भुँडी पल्टाएर।
अहिले यस्तो यो भुँडी ठुलो।
ए कान्छी, अल्छी लागेको यसलाई त अहिले त बिचरा आराम गरेछ।
बोल्छ, कस्तो कुरा बुझ्छ नि यसले।
के यता हेर त, सुतेछ,
ज्यान नउठ्ने भाइ।
सुतेको उठ। ओइ ओइ एकचोटि हेर त यता। ओइ कान्छी, उइ उइ, यता हेर न एकचोटि। ए यता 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 यता, बल्ल हेर ल। खै यहाँ गरेको सपना देखेछ यसले। ल हेर तन्किएको
यिनीहरूले केही गर्दैन भनेर होला नि, ढुक्क हुन्छ क्या यसलाई के नत्र त यसरी ढुक्क गरी सुत्ने त होइन नि।
होला नि। होइन नि। ल ल ल, आम्मा आम्मा, ल कस्तो उ गरेर सुत्यो खायो त बिचरा है
यसको बेबी हामीले पोको पारेर लैदिएको।
बिचरा। अब कतिवटा बेबी पाउने फेरि यसले
यो भरै भोलि भएको फेरि पाउँछ यसले। अब
पाउँछ बिचरा यसले। अब
डढ्यो डढ्यो होइन।
ल मजाले फुल्यो है अहिले त।
आगो ताप्यो नि त मजाले
ढलनमा मजाले आगो दाउरामा सेलरोटी पकाउँदैछिन्।
आउने
ल मन्सिला बहिनीको घरमा हामीले बुहारीले रोटी बनाउँदैछिन्, दिदीलाई हेल्प गर्दै।
मान्छेका दिदीलाई
पाहुना आएको छ क्या मन्सिला दिदीको चाहिँ। अब हाट बजारमा लाने सेलरोटी रेडी भयो सस्तो।
मासु पकाउँदै
अब फेरि यो मासु पनि भइजाने रे है।
हामीले मकै पनि लाने अर्ग्यानिक।
मकै पनि भुटेर लाने हो, त्यो बारीमा फलाएको मकै।
आफ्नो ऊ हो नि त, आफ्नो घरमा लानु नपाई
त्यहाँ चाहिँ बाहिरबाट लान नपाउने रे। अब आफ्नै घरको उत्पादन चाहिँ जे लगे नै पाइयो होइन, त्यो मकै पनि लान पाइन्छ।
जे लगे पनि पाइ।
यता चाहिँ अघि अब सेलरोटी बनाइसक्यो बुहारीले।
मकै पनि लाने क्या
यता चाहिँ मासु, अब सेलरोटीसँग चट्ट लगाएर चिकन फ्राई भने।
गर्मी गर्मी भयो।
अनि यता चाहिँ मन्सिला आन्टीले मकै पनि फलाएर यहाँ छोडाएर सुकाइछिन्।
मकै पनि लाने।
यो चाहिँ मजाले मकैको भात खान मिठो हुन्छ, भुटेर खाए पनि हुन्छ। यो पनि लाने हाट बजार ल ठिक छ। यता पनि रहेछ ल नाङ्लीको। ल कन्ट्याक्ट गर्नु होला है।
कान्छी दिदीको त अनि
यो हाट बजारको लागि होइन है, हामी चाहिँ आफै खाने भनेर बनाएको। अघि चाहिँ यसो हामीले चाहिँ गफ दिइदिएको के होइन।
म त यो दिदीले ल्याएको पानीपुरी पो खानु।
ओ खोइ पानीपुरी, ल पानीपुरी नि बनाइछिन् यिनले त।
रोटी तर रोटी मिठो छ जस्तो छ हेर्दै भाइ।
मिठो छ मिठो छ। ल
दहीपुरी हुन्छ।
पानीपुरी नि बनाउँदैछिन्। पानीपुरीमा राख्ने पानी
मुखै रसाउन लाग्यो।
मेरो है। अब म चाहिँ
आज हामी पोखरा १४ नम्बर वडा भोटे चौतारामा आजबाट बुधबारे मेला लागेको छ कि हामी हाट बजार त्यो हेर्न जाने है।
ल होइन मैले हाट बजार तिर हाट बजारतिर लाग्यौँ हामी। ल आउनुहोस्,
दिदीहरू पनि त्यही हो।
ल आउनुहोस् आउनुहोस्, हजुरहरू पनि आउनुहोस्।
आमाहरू नमस्कार है।
ल
घर निस्किनु भन्छ।
ल हामी चाहिँ अब सबैजना मिलेर मेलातिर जाँदैछौँ है।
हामी मेला हेर्दैछौँ
ल हिँड्नुहोस्, ल हिँड्नुहोस् हिँड्नुहोस्।
होइन, हामी मेला
हजुर
आफ्नै आफ्नै ठाउँमा आफ्नै गाउँमा होइन, आँगनमै भनौँ अब यति नजिक।
हेर्दैछौँ गाउँमा हो, आफ्नै टोल होइन, टोलमा
अब मेला हेर्नलाई हामी कहाँ कहाँ जान्छौँ होइन।
एरिया र विशेष गरी अझ जे पनि त्यहाँ पाउने लोकल यही ठाउँमा उत्पादन भएको चिजहरू मात्रै पाउने हो नि यहाँ।
ल हेरौँ अब हामी चाहिँ जाँदैछौँ।
बाहिरबाट ल्याएको चाहिँ बेच्न पाइँदैन।
अब हेरौँ है त्यहाँ के के छ, के के छन् मेलामा, हामी चाहिँ देखानेछौँ।
स्थानीय।
हजुर ल मेलामा आइपुग्यौँ है। ल मेला हेर्नुहोस् हजुर, 14 नम्बर वडा भोटे चौतारा। अघि चाहिँ घाम भयो, अब चाहिँ शीतल हुन्छ, बल्ल मान्छेहरू आउँदैछन्। हामी पनि बल्ल जाँदैछौँ होइन मुना। ल जाऊँ ल। पोखरा महानगरपालिका वडा नम्बर 14 साधना मार्ग टोल विकास संस्था बुधबारे
वडा अध्यक्ष दाइ आउनु भएको छ नि।
हामी धेरै ठाउँमा, धेरै किसानहरूकोमा, धेरै वडामा गयौँ र आज धेरै किसानहरू खुसी छौँ।
हाट बजार भोटे चौतारा। आज चाहिँ हाट बजारको उद्घाटन।
वर्षेनी लगभग 20 करोड भन्दा बढी बजेट किसानको लागि नै हामीले खर्च गरेका छौँ। तपाईँहरूकै ट्याक्सबाट प्राप्त विभिन्न अनुदानहरूबाट प्राप्त रकमहरू हामीले खर्चेर किसानहरूलाई खुसी बनाउनु पर्छ भनेको छ। किन आज विदेशबाट ल्याएका तरकारी, विदेशबाट ल्याएका खाद्यान्न चिजहरू, जो मिसावट भएका चिजहरू जसले हामीलाई रोग लाग्छ, त्यो रोग लाग्न नदिनको लागि पनि किसानको।
अब हामी भित्र जाऊँ न त, जाऊँ है। यहाँ चाहिँ ल सुरु भयो ल बजार। उता रहेछ कान्छी तरकारी त।
यता घाम परेर होला के।
हामी चाहिँ उता
यो चाहिँ यो बनाएकोहरू चाहिँ उसमा रहेछ क्या हो।
त्यो हस्तकला ऊ त धुपहरू रहेछ नि त उति।
के अरे हाम्रो यही वडाको उसहरूले नै त्यो डल बनाउने सिकेको थियो कि।
यहाँ चाहिँ बिरुवा लिचीको
आउनुहोस्, फुलका बिरुवाहरू आउनुहोस्, फुलहरू।
के के रहेछ फुलको?
फलफुल छ। अब यो आज पहिलो दिन भएर फुल नल्याएको, फलफुलको सबै छ, आँप, लिची, अम्बा, कागती।
हजुर।
तपाईँको चाहिँ हजुर हजुर फुलहरू नै
अर्को हप्तामा फुल दिन्छु हस्, अर्को हप्तामा फुल दिन्छु।
मुना अङ्कल उति बेलौती त्यस्तै हो कि फल्ने?
सेम है।
यो
फल्छ है।
हजुर फलिरहेको छ त।
यो के हो त? यो चाहिँ
यो चाहिँ सीताफल, सीताफलहरूको फलफुल, सीताफल के सीताफल, सीताफल भन्ने खानु होइन हजुरले,
ए फलेकै छ यहाँ। सीता कस्टर्ड एप्पल, त्यो कस्टर्ड एप्पल होइन
कति ठुलो हुन्छ र भाइ त्यसको रुख?
सानैमा फलिने दिदी,
ए हो, ए यो त फलेछ ल।
ए फल्छ नि।
राम्रो हुन्छ, मिठो गुलियो गुलियो हुन्छ।
ए यो त फलेछ हो,
यो के को हो त?
यो आँपको, यो एभोकाडोको, अनि तपाईँको चाहिँ यो रुद्राक्ष, तपाईँको निम भयो, यो लिची भयो, कागती, अम्बा, सबै चिजको छ,
त्यो ठुलो त ठुलो हुन्छ।
यो सबै सानोमै फल्ने हो, हाइब्रिड हो।
सबै सबै सानैमा फल्ने। यो चाइना डल भन्छ नि तपाईँको इन्डोर प्लान्ट हो, यो घरभित्र नि हुने बाहिर नि हुने।
ल लिने भाइ लिइहाल्नुहोस् हजुर हो। ल यहाँ चाहिँ घिराम्ला,
हाल्नुहोस् त।
घिराम्ला घिराम्ला लैजाने।
लैजानुहोस् न, खटी बेर ल्याएको खायो।
ए हो, यता चाहिँ सेलरोटी। ए यता चाहिँ सेलरोटी। ल सेलरोटी सेलरोटी सेलरोटी। ल चिनी रोटी पनि रहेछ ल। ल टमाटर,
टमाटर।
हरियो साग,
अनि यता चाहिँ ऊ के अरे के भन्छ अरे के होइन के बाह्र
आलु चप, पकौडा। ए होइन बटुक।
हो त्यही हो, बाह्र भन्छ त्यसलाई हो।
ए हो 12 भन्छ। ए बटुक। ल यहाँ चाहिँ बटुक बन्दैछ। ए हो,
दसवटा बनाइ आयो, 20वटा बनाइने आफ्नो इच्छा दिदी
ल बटुक खान मन लाग्यो यहाँ छ। ल यता चाहिँ हरियो बोडी, काँक्रा, साग, नस्पति रहेछ यता।
प्योर लसुन जस्तो छ कि लोकल लसुन।
यता पनि सेलरोटी।
दिदीहरूको सेलरोटीहरू।
कस्तो मजाले फुलेको सेलरोटी। हेलो हेलो, ल नमस्ते नमस्ते। ल हाम्रो ज्वाइँ साहब पनि यता दाइ नमस्ते। ल पिरिम अङ्कल पनि यतै। ल हामी यता गयौँ है, प्रत्यक्ष प्रसारण।
मेला प्रमोट गर्न लाग्यो।
यो त के हो फेरि?
यता उ त्यो फुलहरू हेरौँ न, कस्तो राम्रो बनाएको छ सबै बुनेकोहरू के। अस्ति वडामा तालिम दिएको थियो नि त यो फुलहरूको बारेमा, यहीँ वडामा
यो बेसार रहेछ।
वडाले तालिम दिन्छ नि, त्यो हुनुपर्छ के।
हो, ए त साबुन रहेछ ल।
साबुन तपाईँहरू आफैहरूले बनाउनु भएको?
हजुर, मैले बनाएको।
साबुन हाम्रो यहीँ वडामै बनाएको हो कि अस्ति तालिम दिएर होइन।
ए
हजुरले नि सिक्नुभयो कि लिनुभयो तालिम?
म चाहिँ भ्याइनँ त्यतिखेर।
यो नुहाउने साबुन हो
आयुर्वेदिक साबुन
आयुर्वेदिक।
अर्ग्यानिक साबुन
यहीँ बनाएको
यहीँ छ म अहिले, त्यही भएर त आएको।
उता फेरि औषधि, दाल, बेसार।
बहिनीको यसो लैदिनु
यो चाहिँ मकैको पातको।
हाम्रो वडाले नै उस गरेको होइन, हाम्रो वडाले नै तालिम दिएको हो कि अस्ति भर्खर।
कसले बनाउनु भएको? ए बहिनीको तपाईँको मकैको पातको यो।
यो मकैको पातको
कस्तो राम्रो है कलर चाहिँ,
कलर हेर्नु न, कलर लाग्यो।
मेहनत छ, मेहनत छ उहाँ बहिनीले बनाउनु भएको।
कस्तो राम्रो छ है।
यहाँ चाहिँ सेलरोटी भ्याइसकेछन् अघि नै। ल अब कता उता चौतारातिर हिँड्नु। अब यो त दिन्न होला नि यस्तो त, ठिकै छ। यो चाहिँ अर्ग्यानिक केयर अरे। ल
तपाईँहरूले बुझिराख्नुहोस्, तपाईँहरूले पनि वाच गर्नुहोस्।
अघि नै कान्छा लग्यो भने होइन।
किसानको एउटा उपभोक्ता समिति हुन्छ, त्यो किसानहरू यहाँ लगभग 100 भन्दा बढी किसानहरू त आफैले उत्पादन गरेका छन्।
के यो के हो नि? जडीबुटी
ती किसानहरूलाई माइनस गरेर अनि हामी बाहिर गएर बेच्न दिँदैन।
के को दबाई हुन्छ र?
आज सेल हाल्ने, जसले सेल हालेर हामीलाई मिठो खुवाउनु भएको छ, उहाँ पनि हाम्रै वडावासी हो। त्यो अन्य वडावासीलाई हामी दिँदैनौँ। हेर्नु, हाम्रा दिदीबहिनीहरूले सेल हाल्न नपाएर बेच्न नपाउने अनि अर्को वडाको त दिन्छौँ हामी।
यता धुप रहेछ।
अहिले उद्देश्य भनेको 14
फर्सीको मुन्टा लैजानु पर्ला।
लगायतको टिमहरू होइन, हाम्रो सबै खट्नु भएको छ। त्यस अर्थमा पनि यसले एकदमै
कतिवटा बहिनी?
50 रे।
महत्त्वपूर्ण लिएको छ।
उ त्यो दुईटा लिनु त,
वडा नम्बर 14 भनेर भनेपछि हाट बजार नै चिनिसक्यो।
दुईटा लैजाउँ है।
हेर्नु, अब यो ट्रेडमार्क कसैले
हामीले चाहिँ दुईटा फर्सीको मुन्टा ल्यायौँ है। मुन्टा पैसा झिक्छ है म। लगान्छे राम्रो छ नि,
राम्रो छ।
यो कसैले
कलिलो छ।
अब गएर केलाइहाल्नुपर्छ।
केमा खुवाउन सक्छ भन्दा तपाईँहरूको
भिजायो भने हुन्छ। भाउजूको बहिनी
ए अँ बनाउनु भयो त्यो बिचरा, कति सितालो
हाम्रो साइल दिदी के
महत्त्वपूर्ण भूमिका खेलिराख्नु
उहाँको भाउजू र
चिनेछु के त्यो भन्दा।
विश्वासका साथ अब विशेष गरी यो कार्यक्रम यहाँ गर्दै
के रे जयन्ती यता के रे जमुना?
सर्पट हो, सर्पट र रोटी।
ल सिद्धियो मेला।
हाम्रो बुहारी नआइसके नत्र चाहिँ आएको भए धुप लिइदिनुहुन्थ्यो।
को बुहारी?
त्यही बुहारीहरू।
ल भोटे चौताराको फर्स्ट उद्घाटनको दिन होइन आज।
आज उद्घाटन दिन त पहिलो हुन्छ अरे के उहाँ नि, पहिलो दिन त 4-5 जना मात्रै थियो अरे, 4-5 छ आज त मान्छे, किनभने उहाँ उसो गरेको भएर थाहा भयो नि त। काट्नु त चपचप काट्नु।
अब चाहिँ यहाँ हरेक बुधबार चाहिँ यहाँ
3 बजेबाट 6 बजेसम्म
3 बजेबाट 6 बजेसम्म हाट बजार लाग्छ।
हाट बजार,
आउनु होला हाम्रो यो पोखरा महानगरपालिका 14 नम्बर वडा भोटे चौतारा,
भोटे चौतारा।
मजेरी पाटन पनि भन्छ होइन, होइन भोटे चौतारा।
मजेरी पाटनको भोटे चौतारा, यो चौतारालाई हो कि भोटे चौतारा।
यसलाई चाहिँ भोटे चौतारा भनेर भनिन्छ। ल हेर्नुहोस् यहाँ कतिजना धेरै दिदीबहिनीहरू बसिराख्नु भएको छ। उता चाहिँ उद्घाटन कार्यक्रम। हामीले कान्छीले दुईटा फर्सीको मुन्टा लियौँ। मिठो हुन्छ, अर्ग्यानिक
अब गएर खेलाउने हो है।
चिरिप्प पकाएर खाने होइन। अब भ्याइयो।
अब धेरै।
अब कुन कुन हो? अब हाम्रो यहाँ 14 नम्बर वडाको अर्ग्यानिक तरकारीहरू होइन, फलफुल यहाँबाट सुरु हो। यो के हो के हो भनेर हेर्ने होला। आमा समूहको होला होइन।
उहाँहरू चाहिँ उसो के अरे यो सहकारीको समग्र ऊ यहाँ अगाडि छ नि, समग्र महिला बहुउद्देश्यको सहकारीको हुनुहुन्छ।
ए साडी लगाउने एउटा साडी।
अनि अर्को ऊ त्यो पिङ्क कलरको साडी चाहिँ हाम्रो यहाँको आमा समूहको,
ए अँ
हाम्रो के अरे आफू त
तिमी चाहिँ लगाएनौ साडी,
लगाइन।
पिङ्की कलर।
पिङ्क कलर चाहिँ हाम्रो यहाँको टोलको आमा समूह।
अब यो फर्स्ट उस भएर हो कि पछि पछि हुन्छ होला क्या होइन?
ल भोटे चौताराको बुधबारे हाट बजार पहिलो दिन चहल पहल छन् है हाट बजारमा। हामी चाहिँ अब यो बुधबारे हाट बजार मजेरी पटनबाट अब चाहिँ घरतिर लागेको। अब हामी घरतिर लाग्यौँ।
मुन्टा मान्छे फर्सी मुन्टा हल्लाउँदै हिँडेको। यही हो सस्तो, 100 रुपियाँ हो कि कति हो?
सेलरोटीको लाइन
बिहान भागै पुगेन रे त अनि।
कस्तो राम्रो बनाएको छ क्या।
भ्याइन्छ कि रोटी त उहाँ उसमा पनि सन्धो भ्याइन्छ अरे कि।
ल कान्छा कान्छीको ल फेरि मेहनत। ल देखाउ त कति ठुलो, ओहो बाल्टी नै भरि टिपेको छ नि त। ल ल ल ल ल ल कान्छा देवर कान्छी देउरानीको मेहनत है फेरि यो बारी तरकारी एक बाल्टी टिपेका छन् है यिनीहरूले।
तरकारी बारी मात्रै हेर्नु न, मुना दिदीको मेहनत। तिनीहरू हेर्नु कस्तो राम्रो भयो।
यो चाहिँ कर्कला। ल यहाँ मिसिनले घाँस काट्ने मिसिन हाम्रो सुब्दा साहब ज्वाइँ साहबले खतरा काट्दै रहेछ है, खुट्टा काट्ला है फेरि। घाँस काट्ने रुख काट्ने मेसिन।
टिकटकमा हालिदिनु पर्यो।
जति काट्छ उति झन् बाख्रा आउँछ है, जति काट्यो उति बाख्रा आउँछ। पहिलादेखि कमीलाई बोकेर
फर्सी, किरमला, करेला, सिमी।
फर्सी र घिरौँला।
ओहो त्यहाँ पनि छ। ल दामी फलेछ है
फर्सी त अब लास्टै हो।
फिल्म अङ्कल, तर राम्रो फलेका छन्, फलाएछन्। ल मुनाको मेहनत त होला नि यो सबै। झोला,
मान्छेलाई
एक झोला तरकारी। ल कान्छा कान्छीको
तरकारी खेती।